साथीहरू, यो चाहिँ दमकको चोक है साथीहरू, यसलाई चाहिँ गणतन्त्र चोक पनि भनिन्छ साथीहरू। आज चाहिँ विशेष गरेर चाहिँ तपाईलाई चाहिँ कृष्ण रथ यात्रा म तपाईलाई देखाउन लागिरहेको छु भने पक्कै पनि तपाईले चाहिँ आज कृष्ण रथ यात्राको सुरुवात भइसकेको छ दमकको चोकबाट है साथीहरू। टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ, तपाईले देखिसक्नु भएको छ है, रथलाई देखिसक्नु भएको छ नि त साथीहरू। गणतन्त्र चोकबाट सुरु भइसकेको छ आजको रथयात्रा चाहिँ। पक्कै पनि तपाईलाई चाहिँ आजको रथयात्रा चाहिँ दमक पुरै सहरलाई चाहिँ पक्कै पनि परिक्रमा गर्नेछ साथीहरू। म तपाईलाई देखाउने नै छु भने अगाडि क्रमशः क्रमशः रथयात्रा अगाडि बढिरहेको छ, तपाईले देख्न सक्नुहुनेछ है साथीहरू। एकदमै रमाइलो पनि भइरहेछ, टाढा टाढाबाट भक्तजनहरू पनि आइरहनु भएको छ। क्रमशः रूपमा अगाडि बढिरहेको छ र चोकदेखि चाहिँ एकदमै उत्तरतर्फ लागिसकेको छ है साथीहरू। तपाई देख्न सक्नुहुन्छ भने क्रमशः क्रमशः बढिसकेको छ भने तपाईहरू पनि आउन सक्नुहुनेछ अनि तपाईलाई पनि एकदमै रमाइलो हुनेछ है साथीहरू। र पक्कै पनि एकदमै भक्तजनहरूको भिड चाहिँ धेरै छ है साथीहरू नै। र यहाँको प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ एकदमै। त्यस्तै गरेर यहाँको समाजसेवीहरू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हुनुहुन्छ नि, उहाँहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ। र पक्कै पनि तपाईँले आज देख्न सक्नुहुनेछ भने दमकको बजार क्षेत्रमा अगाडि बढिरहेछ। त्यस्तै गरेर देख्न सक्नुहुन्छ भने विभिन्न सङ्घ संस्थाका टोलीहरू अगाडि बढिरहनु भएको छ, तपाईँले त्यो पनि देखिरहनु भएको छ है साथीहरू होइन। र आज चाहिँ पक्कै पनि म तपाईँलाई देखाउन चाहन्छु भने गणतन्त्र चोकबाट सुरु भइसकेको यो रथयात्रा पक्कै पनि आज तपाईलाई म पूर्ण रूपमा देखाउने नै छु। र अगाडि बढिरहेछ क्रमशः क्रमशः विभिन्न सङ्घ संस्थाका मान्छेहरू पनि आएर अगाडि बढिरहेछ। त्यस्तै गरेर पछाडि चाहिँ रथ पनि आइरहेछ र विभिन्न क्षेत्रबाट मान्छेहरू आउनुभएको छ, सहभागी बन्नुभएको छ। यो यात्रालाई अथवा यो रथ यात्रालाई एकदमै सहयोग गरिरहनु भएको छ है साथीहरू। तपाईँहरू देखिन सक्नुहुनेछ भने विभिन्न ठाउँमा चाहिँ तपाईँलाई एकदमै भक्तजनलाई गर्मी हुन्छ भनेर विभिन्न पानीहरू बाँडिरहनु भएको थियो। त्यस्तै गरेर चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ है। र विभिन्न फलफुलहरू पनि बाँड्नु भएको थियो, रमाइलो भइरहेको थियो। र यसरी कृष्ण रथयात्रामा सहभागी हुनुभएको जति पनि भक्तजनहरू हुनुहुन्छ एकदमै आशा भनौँ विश्वास लिएर आउनुभएको छ है साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै रमाइलो पनि भइरहेछ, क्रमशः क्रमशः अगाडि बढिरहेको छ साथीहरू। रथ भने तपाईँले पनि देखिरहनु भएको छ है साथीहरू। यतिखेर भने चाहिँ तपाईँ देखिरहनु भएको छ क्रमशः अगाडि बढिरहेछ, पछाडि भक्तजनहरूको याद पनि देखिरहनु भएको छ भने त्यस्तै गरेर एम्बुलेन्स पनि देख्नुभएको छ नि साथीहरू। कोही बिरामीहरू भइहाल्नुभयो भने दुईटा एम्बुलेन्स मैले देखिरहेको छु है साथीहरू। यो एम्बुलेन्समा कोही भक्तजनहरू बिरामी भयो भने यो एम्बुलेन्सबाट चाहिँ हस्पिटलसम्म पुर्याउने एउटा सुविधा पनि दिएको छ है साथीहरू। त्यसकारण चाहिँ एकदमै भव्य र सभ्य भइरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ भने आज एकदमै पवित्र दिन पनि रहेको छ साथीहरू है। हाम्रो कृष्णको रथयात्रामा तपाईँहरू चाहिँ भगवान कृष्णको रथयात्रामा पक्कै पनि तपाईँहरू सहभागी बनिरहनु भएको छ र यो पक्कै पनि तपाईँलाई पनि एउटा उत्साह उमङ्ग भएकै होला भन्ने पनि लागेको छ साथीहरू। र तपाईँहरू पछाडिबाट देखिरहनु भएको छ भने नि विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ देख्न पनि सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर मैले भने नि एम्बुलेन्सहरू पनि यहाँ व्यवस्थित रूपमा राख्नुभएको छ। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट मान्छेहरू आएर पनि एकदमै रमाइलो पनि भइरहेको छ है साथीहरू। र पक्कै पनि धेरै भक्तजनहरू आउनुभएको छ है यो सहभागी बन्नका लागि र म पनि यसमा सहभागी भएको थिएँ साथीहरू। एकदमै रमाइलो भएको थियो। हिँडेर जाँदा एउटा दमकलाई पनि हामी परिक्रमा गर्ने कोसिस गरिरहेको थियौँ अथवा क्रमशः अगाडि बढिरहनु भएको थियो। तपाईँहरू देख्न पनि सक्नुहुनेछ है साथीहरू। पक्कै पनि आज तपाईँलाई एकदमै रमाइलो पनि लागिरहेको होला विभिन्न क्षेत्रबाट आउनुभएका। त्यस्तै गरेर अहिले चाहिँ हामी ठ्याक्कै तपाईँलाई म भनेँ ल, यतिखेर भने चाहिँ दमकको पशुपति है मन्दिर अगाडि छ। एकदमै फुलको वर्षा पनि भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ भने माथिबाट है फुलको वर्षा गरेर चाहिँ पशुपति मन्दिर रहेको छ है। पशुपति मन्दिरको अगाडि गेट पनि देख्न सक्नुहुनेछ तपाईँले।
त्यस्तै गरेर चाहिँ फुलको वर्षा हुनेछ। यहाँ आरतीहरू पनि भइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। माथिबाट चाहिँ फुलको वर्षा एकदमै स्वागत गर्नुभएको छ हाम्रो भगवान कृष्णलाई है साथीहरू। त्यस्तै गरेर तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ अनि पछाडि पनि यस्तो है धेरै भक्तजनहरू हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ। फुलको वर्षा भइरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर चाहिँ यहाँ मटका फोड्ने पनि कार्यक्रम रहेको छ साथीहरू। माथि देख्न सक्नुहुन्छ नि, यो मटका पनि रहेको छ। र मटका फोड्नका लागि है केही साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ भने माथिबाट फुलको वर्षा पनि भइरहेछ। अब भने चाहिँ तपाईँले देख्न सक्नुहुनेछ मटका फोड्ने कार्यक्रम पनि रहेको छ है साथीहरू। तपाईँहरू पक्कै पनि तपाईँलाई पनि रमाइलो लागिरहेको होला भन्ने पनि लागेको छ। तपाईँहरू टाढा हुनुहुन्छ भने केही छैन साथीहरू, यो भिडियो हेरेर पनि आनन्द लिन सक्नुहुनेछ है साथीहरू। र अब भने चाहिँ तपाईँलाई म देखाउन लागिरहेको छु, एकदमै मटका फोड्ने कार्यक्रममा जुटिरहनु भएको छ हाम्रा दाईहरू, विभिन्न संस्थाका मान्छेहरू हेर्नु त चढिरहनु भएको छ। ल है, मटका फोड्नका लागि चाहिँ माथि चढिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ साथीहरू। हेर्नु त एक स्टेप चढिसक्नु भएको छ है, अर्को स्टेप पनि चढ्दै हुनुहुन्छ। लगभग दुई स्टेप भइसकेको छ, अब तिन स्टेप पनि रहेको छ है साथीहरू। पक्कै पनि तपाईँले मटका फोडेको पनि देख्न सक्नुहुनेछ साथीहरू है। पक्कै पनि जुटिरहनु भएको छ। क्रमशः क्रमशः साथीहरू चढिरहनु भएको छ, दाईहरू चढिरहनु भएको छ माथि। हेर्नु त, पक्कै पनि मटका फोड्ने कार्यक्रम रहेको छ है साथीहरू र प्रयास गरिरहनु भएको छ है। यो चाहिँ अलिकति अग्लो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या पनि आइरहेको छ साथीहरू, किनभने चाहिँ धेरै अग्लो पनि रहेको छ साथीहरू। र पनि प्रयास गर्दै हुनुहुन्छ है, प्रयास गर्न पर्छ नि साथीहरू होइन, पक्कै पनि। त्यस कारण प्रयास गरिरहनु भएको छ र पछाडि देख्न सक्नुहुन्छ रथयात्रा, रथ पनि रहेको छ र सबैजना यहाँका जो जो भक्तजनहरू उहाँहरूले हेरिरहनु भएको छ, मटका कतिखेर फुट्छ भनेर पक्कै पनि देखिरहनु भएको छ भने एकदमै प्रयास गरिरहनु भएको छ है। र यो प्रयासमा पक्कै पनि उहाँहरू सफल हुनुहुन्छ या असफल हुनुहुन्छ, पक्कै पनि तपाईँले देखिसक्नु भएको छ भने एकदमै ब्यालेन्स मिलाउन पनि गाह्रो हुन्छ है साथीहरू। र ब्यालेन्स मिलाउँदै अगाडि बढ्नु भएको छ र चढिरहनु भएको छ माथि है, क्रमशः क्रमशः चढिरहनु भएको छ। अझ माथि भएको कारणले गर्दा साथीहरू ल है गार्लुम गुर्लुम झऱ्यो साथीहरू। पहिलो प्रयास चाहिँ सफल हुन सकेन। अब केही समय पछाडि फेरि पनि अर्को प्रयास गर्नु नै हुनेछ साथीहरू। यो चाहिँ अलिकति धेरै माथि नै रहेको छ साथीहरू होइन, मटका त्यो भएको कारणले गर्दा अलिकति तल झारौँ है भनेर पनि यहाँको तलका साथीहरूले भन्दै हुनुहुन्छ साथीहरू। अब अलिकति तल झरिसकेपछि फेरि पनि अर्को प्रयास हुने नै छ साथीहरू। यो देखिरहनु भएको छ है, यो चाहिँ दमकको पशुपति मन्दिर जाने गेट पनि देखिरहनु भएको छ। त्यस्तै गरेर तल झरिसकेको छ। अब भने चाहिँ क्रमशः क्रमशः अलिक तल झरिसकेको छ। अब त पक्कै पनि फुटाउनु हुनेछ है साथीहरू मटका। र तपाईँहरूलाई पनि एकदमै रमाइलो लागिरहेको होला भन्ने पनि लागेको छ साथीहरू। अब भने फेरि पनि अर्को प्रयास गर्दै हुनुहुन्छ है। ल है साथीहरू, मटका फुटाउनका लागि चाहिँ अर्को प्रयास पनि गरिरहनु भएको छ, तपाईँहरू देख्न पनि सक्नुहुनेछ है साथीहरू। ल अब भने चाहिँ पक्कै पनि फुटाउनु हुनेछ भन्ने लागेको छ र क्रमशः क्रमशः तपाईँहरू चाहिँ फेरि पनि अर्को प्रयास गर्नका लागि जुटिसक्नु भएको छ र पक्कै पनि मटका त फुटाउनै पर्छ, तपाईँहरू देखिराख्नु भएको छ साथीहरू है। अब भने फेरि पनि प्रयासमा जुटिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै मैले तपाईँलाई भनिरहेको छु, पशुपति जाने मन्दिर जाने गेट रहेको छ, देखिरहनु भएको छ साथीहरू। र अब भने फेरि पनि दोस्रो पटक चाहिँ मटका फुटाउनका लागि चाहिँ चढिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, एक स्टेप चढिसक्नु भएको छ, अब दुई स्टेप चढ्दै हुनुहुन्छ साथीहरू है। र क्रमशः क्रमशः अब भने चाहिँ पक्कै पनि फुटाउनु हुनेछ भने अब त अलिकति तल पनि झारिदिनु भएको छ, त्यो भएको कारणले गर्दा पक्कै पनि फुटाउँछ। एक स्टेप अथवा दुई स्टेप चढिसक्नु भएको छ है साथीहरू। अब अर्को स्टेपमा पक्कै पनि फुटाउँछ। ल अर्को एकजना चढिसक्नु भएको छ। अब भने चाहिँ मटकालाई पक्रिनका लागि चाहिँ प्रयास गर्दै हुनुहुन्छ। अब भने पक्रिसक्नु भएको छ। ल है साथीहरू, मटका चाहिँ अब तपाईँले देख्न सक्नुहुनेछ है साथीहरू। ल साथीहरू है, अब मटका फुटिसकेको छ हेर्नु त साथीहरू। ओहो कस्तो रमाइलो साथीहरू है, पानीको वर्षा गर्दै हुनुहुन्छ। Thank you सबैजना साथीहरूले एकदमै रमाइलो लिँदै हुनुहुन्छ है साथीहरू। मटका भने चाहिँ फुटिसकेको छ साथीहरू, एकदमै रमाइलो हर्ष उल्लास पनि गरिरहनु भएको छ साथीहरू, तपाईँहरू देखिरहनु भएको छ।
र क्रमशः क्रमशः अब भने चाहिँ मटका फुटिसकेको छ, हर्ष उल्लास बढिसकेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ अब भने चाहिँ रथयात्रा पनि अगाडि क्रमशः बढिरहेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ भने यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाका मान्छेहरूले चाहिँ काँक्राहरू पनि बाँडिरहनु भएको छ। हेर्नु त, भक्तजनहरूलाई काँक्रा पनि बाँडिरहनु भएको छ। घाम पनि त्यस्तै चर्को लागेको छ। काँक्रा फलफुलहरू बाँडिरहनु भएको छ। पानीको पनि सुविधा छ है साथीहरू, तपाईँहरू पानी पनि खान सक्नुहुनेछ साथीहरू। त्यस्तै गरेर क्रमशः क्रमशः अगाडि बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ भने पक्कै पनि साथीहरू है, यो चाहिँ शंखधर चोकमा पुगिसकेको छ। यो चाहिँ लगभग बजारको बिचमा पुगिसकेको छ है साथीहरू। शंखधर चोकदेखि चाहिँ पश्चिमतर्फ लागिसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ भने एकदमै रमाइलो पनि भएको थियो साथीहरू। क्रमशः क्रमशः अगाडि बढिरहेछ रथयात्रा र जति पनि टाढाटाढाबाट भक्तजनहरू आउनुभएको छ, एकदमै उहाँहरू पनि रथयात्रासँगै यात्रा गरिरहनु भएको छ। किनभने चाहिँ आज धमकको एकदमै माहौल पनि रमाइलो छ है साथीहरू। सबैजना जहाँबाट आउनुभएको छ एकदमै आनन्द लिइरहनु भएको छ र उहाँहरू पनि यो रथयात्रामा चाहिँ सहभागी भइरहनु भएको छ साथीहरू। र क्रमशः रूपमा शंखधर चोकदेखि चाहिँ पश्चिमतर्फ लागिसकेको छ रथ र क्रमशः क्रमशः भक्तजनहरू पनि अगाडि बढिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ भने हामी पनि अगाडि बढिरहेछौँ, रथ सँगसँगै छौँ र कोही रथको अगाडि पनि धेरै बढिसक्नु भएको छ, रथको पछाडि पनि धेरै भक्तजनहरू बढिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। हामी क्रमशः क्रमशः एकदमै रमाइलो भइरहेछ, तपाईँहरू देखिरहनु भएको छ है साथीहरू। यतिखेर भने चाहिँ हामी क्रमशः रूपमा रथ अगाडि बढिरहेछ र भक्तजनहरू पनि अगाडि बढिरहनु भएको देख्नुभएको छ साथीहरू है। त्यस्तै गरेर चाहिँ एकदमै रमाइलो पनि भइरहेछ साथीहरू है। क्रमशः रूपमा रथ अगाडि बढिरहेछ, देख्न सक्नुहुनेछ तपाईँहरू। र गर्मी पनि त्यस्तै छ है, गर्मी भए पनि तपाईँहरूलाई चाहिँ एकदमै आनन्द भइरहेछ जस्तो लागिरहेछ साथीहरू। क्रमशः रूपमा अगाडि बढिरहेको तपाईँले देख्न पनि सक्नुहुनेछ है साथीहरू। यो चाहिँ र अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेवाः समूहको चाहिँ एउटा नृत्य पनि नृत्यमा नाचिरहनु भएको छ साथीहरू, देखिरहनु भएको होला। क्रमशः रूपमा एकदमै रमाइलो पनि भइरहेछ है साथीहरू। यो चाहिँ नेवाः समूहको रहेको छ साथीहरू, नाच रहेको छ है साथीहरू। उहाँ लेखेको पनि छ, तपाईँ देख्न सक्नुहुनेछ भने एकदमै नृत्य पनि रहेको छ। उहाँहरूको नृत्य एकदमै रमाइलो पनि लाग्छ साथीहरू, मलाई पनि रमाइलो लाग्छ। त्यो भएर पनि अगाडि अगाडि चाहिँ नेवाः समूहको त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न सङ्घ संस्थाको पनि आउनुभएको छ। विभिन्न सङ्घ संस्थाहरूको पनि आफ्नै नृत्यहरू देखाइरहनु भएको छ साथीहरू है। त्यस्तै गरेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने अहिले लाखेको पनि यहाँनिर प्रवेश भइसकेको छ। अब लाखेले पनि आफ्नो कलाकृति देखाउनु हुनेछ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुनेछ है साथीहरू। एकदमै रमाइलो पनि भइरहेछ साथीहरू। पक्कै पनि तपाईँले पनि रमाइलो लिइरहनु भएको छ भन्ने पनि लागेको छ र एकदमै लाखे नाच पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ है साथीहरू। र यतिखेर भने चाहिँ हामी टक्कसँगले लाइफलाइनभन्दा अलिकति माथि है साथीहरू, लगभग लगभग यो रातो पुल छेउमा छौँ हामी। रातो पुल छेउमा चाहिँ लाखे नाच पनि देखिरहनु भएको छ तपाईँहरू चाहिँ। लाखे नाचले पनि एकदमै आफ्नो प्रदर्शन गरिरहनु भएको छ है, एकदमै राम्रो नाचिरहनु भएको छ, तपाईँहरू देख्न पनि सक्नुहुनेछ साथीहरू। र विशेष गरेर विभिन्न आफ्नो जात जाति अथवा सम्पूर्ण आउनुभएको, यहाँ पाल्नु भएकोले आफ्नो ड्रेसहरू पनि लगाउनु भएको छ। त्यसले गर्दा अझै राम्रो पनि देखिन्छ साथीहरू, राम्रो पनि भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ भने लाखेको नृत्य पनि तपाईँले हेरिसक्नु भएको छ, एकदमै रमाइलो पनि भएको छ साथीहरू। र तपाईँहरू चाहिँ यस्तो नृत्यहरू लगभग लगभग तपाईँहरूले चाहिँ एकदमै आनन्द पनि लाग्छ है साथीहरू। र भक्तजनहरूले एकदमै रमाइलो मानेर हेरि पनि रहनु भएको छ। क्रमशः रूपमा हामी यस्तै विभिन्न देखाउने नै छु म। क्रमशः रूपमा यस्ता विभिन्न सङ्घ संस्थाहरूले गरेको कामहरूलाई पनि देखाउने छु साथीहरू। र क्रमशः रूपमा तपाईँहरू देखिरहनु भएको छ है साथीहरू। अहिले भने चाहिँ लाखे नाचको यहाँ एकदमै राम्रो प्रस्तुति रहेको छ है साथीहरू।
एकदमै रमाइलो पनि छ। यस्तो हेर्न कति रमाइलो लाग्छ है साथीहरू तपाईँहरूलाई। पक्कै पनि उहाँले आफ्नो नृत्य देखाइरहनु भएको छ, देख्न सक्नुहुनेछ है साथीहरू। त्यसै गरेर चाहिँ एकदमै गर्मी छ, पानी पनि विभिन्न सङ्घ संस्थाहरूले बाँडिरहेको देख्न सक्नुहुनेछ है साथीहरू। र क्रमशः रूपमा फेरि पनि रथयात्रा अगाडि बढिरहेछ साथीहरू है। रथयात्रा चाहिँ क्रमशः अगाडि बढिसकेको छ साथीहरू। यो चाहिँ रातो पुल छेउमा आइपुगेको छ साथीहरू है। त्यस्तै गरेर एकदमै गर्मी छ, गर्मीको बावजुद पनि धेरै भक्तजनहरू आइरहनु भएको छ, सामेल भइरहनु भएको छ। पानीहरू विभिन्न सङ्घ संस्थाले पानीहरू पनि बाँडिरहनु भएको छ र हामी क्रमशः रूपमा अगाडि बढिरहेका छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर चाहिँ विभिन्न सङ्घ संस्थाका मान्छेहरू, विभिन्न टोलीहरू आउनुभएको छ र अझ यो कृष्ण रथयात्रामा एकदमै रमाइलो पनि भइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ है। किनभने चाहिँ हामी कृष्ण रथयात्रामा अगाडि बढिरहेका छौँ नि त, त्यसकारण चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ फेरि पनि है यो चाहिँ तपाईँहरूले चोक है, यो चाहिँ लगभग लगभग फागुनन्द चोकको यो चाहिँ मटका रहेको छ है साथीहरू। हेर्नु त, ल फागुनन्द चोकको मटका पनि फुटाउने कार्यक्रम भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ भने दुई स्टेप चढिसक्नु भएको छ है। हाम्रा दाईहरू हुनुहुन्छ, पक्कै पनि एकदमै रमाइलो है। यो चाहिँ एकदमै रमाइलो लाग्यो साथीहरू, मटका फुटाउने कार्यक्रम चाहिँ एकदमै मलाई चाहिँ रमाइलो लाग्यो साथीहरू। तपाईँलाई पनि पक्कै रमाइलो लाग्यो होला भन्ने पनि लागेको छ साथीहरू। किनभने चाहिँ मटका फुटाउने कार्यक्रममा चाहिँ धेरै उत्साह पनि देखियो है साथीहरू। मटका समाइसक्नु भएको छैन, अब भने फुटाउने क्रम हेर्नु त साथीहरू। ओ my God साथीहरू है, मटका फुटाइसक्नु भएको छ, अब चाहिँ झरिसक्नु भएको छ एकदमै साथीहरू। ल देख्न सक्नुहुन्छ नि साथीहरू, हेर्नु त। ल साथीहरू एकदमै उत्साह खुसी साथीहरू है, खुसी बाँडिसक्नु भएको छ भने यहाँ चाहिँ टक्कसँगले तपाईँ देख्न सक्नुहुन्छ। पछाडि चाहिँ रथ आइरहेको छ भने यहाँ अबिरहरूले पनि एकदम हेर्नु त कति रङ्गिन बनाउनु भएको छ। ओहो, कति रमाइलो भइरहेछ। र पछाडिबाट चाहिँ क्रमशः क्रमशः रूपमा चाहिँ अगाडि बढिरहेको छ। लगभग लगभग पछाडिबाट आइरहेको छ रथयात्रा भने चाहिँ एकदमै रमाइलो पनि भएको छ। विभिन्न सङ्घ संस्थाहरूले जस्तो दमकका विभिन्न टेलिभिजनहरूले पनि प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। त्यस्तै गरेर तपाईँहरू रेडियोहरूले पनि, एफएमहरूले पनि यस कार्यक्रमलाई चाहिँ प्रत्यक्ष प्रसारण गरिरहनु भएको तपाईँले देख्नुभएको होला अथवा तपाईँ घरमा बसेर सुनिरहनु भएको छ होला है साथीहरू, होइन? त्यो भएको कारणले गर्दा एकदमै रमाइलो पनि भइरहेछ साथीहरू। र अब भने चाहिँ लगभग लगभग अब चाहिँ कृष्णको है साथीहरू, अब चाहिँ मन्दिरमा आइसकेको छ साथीहरू। लगभग तपाईँहरू चाहिँ एकदमै हामी समापन अथवा हामी मध्य मध्य नजर मध्य भन्नाले अब लास्ट लास्टमा पुगिसकेको छ साथीहरू। किनभने चाहिँ यो चाहिँ अगाडि है, कृष्ण मन्दिरको अगाडि साथीहरू, यो चाहिँ टक्कसँगले अब चाहिँ एउटा मटका रहेको छ, यो फुटाउने कोसिसमा हुनुहुन्छ उहाँहरू। र तपाईँहरूलाई कस्तो लागिरहेछ, पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लागिरहेछ होला भन्ने लागेको छ साथीहरू। यो फेरि पनि अर्को मटका रहेको छ है साथीहरू, यो अर्को मटका रहेछ। यो मटका फुटाउने कोसिसमा हुनुहुन्छ साथीहरू है। ल है साथीहरू, हेर्नु त, यो मटका फुटाउने कोसिस हुन्छ। ल अब भने चाहिँ फेरि है पहिलो प्रयास सफल हुन सकेन साथीहरू, फेरि पनि अर्को प्रयास गर्नुहुनेछ साथीहरू। र एकदमै रमाइलो भइरहेछ है, यो मटका फुटाउने चाहिँ एकदमै रमाइलो भइरहेछ। धेरै भक्तजनहरूले पनि हेरिरहनु भएको छ। फेरि पनि अर्को प्रयास भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू है। अब अर्को प्रयासमा पक्कै पनि फुटाउनुहुनेछ भन्ने लागेको छ र जुटिसक्नु भएको छ। फेरि पनि मटका फुटाउने प्रयास गर्दै हुनुहुन्छ। तपाईँहरू देखिसक्नु भएको छ अथवा देख्दै हुनुहुन्छ भने पक्कै पनि र पक्कै पनि फुटाउने कोसिसमा गर्दैछ। र फेरि पनि अर्को प्रयास गरिरहनु भएको छ है। अर्को प्रयासमा चाहिँ जुटिसक्नु भएको छ। एकदमै रमाइलो पनि भइरहेछ साथीहरू है। अब चाहिँ पक्कै पनि एक स्टेप अथवा दुई स्टेप चढिसक्नु भएको छ। तपाईँहरूले देखिसक्नु भएको छ भने एकदमै रमाइलो भइरहेछ साथीहरू। यो चाहिँ कृष्ण रथयात्रा दमकको रहेको छ है साथीहरू। र अब भने चाहिँ एकजना चढिसक्नु भएको छ। अब भने त साथीहरू अब चढ्ने प्रयासमा हुनुहुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने मटका समाइसक्नु भएको छ है साथीहरू है। फेरि पनि प्रयास गर्दै हुनुहुन्छ। अब भने चाहिँ पक्कै पनि मटका फुटाउने कोसिस ल है साथीहरू, डोरीमा सर्नु भएको छ। अब चाहिँ पक्कै पनि फुटाउनुहुन्छ। ओ my God साथीहरू, कति रमाइलो। ओ my God, हेर्नु त अबिरको वर्षा पनि भइरहेछ भने अब भने चाहिँ तपाईँहरू देखिसक्नु भएको छ, यतापट्टि ब्यानर छ, स्वागतम भनेर लेखिसक्नु भएको छ। लगभग लगभग हामी चाहिँ कृष्णलाई चाहिँ मन्दिर, कृष्ण मन्दिरमा आइसकेका छौँ है साथीहरू। यो चाहिँ लगभग लगभग कार्यक्रमको अन्त्यम अन्त्यम अथवा हामी चाहिँ एक फन्क घुमिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि स्टेज पनि रहेको छ साथीहरू है। त्यसकारण चाहिँ आजको लगभग लगभग यो यात्रा चाहिँ तपाईँहरू चाहिँ अन्त्य अन्त्य हुन लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र आजको यो कृष्णको रथ यात्रा तपाईँलाई कस्तो लाग्यो है, पक्कै पनि तपाईँलाई पनि रमाइलो लाग्यो होला भन्ने लागेको छ। यदि तपाईँ आउनुभयो अथवा सहभागी बन्नुभयो भने त पक्कै रमाइलो नै लाग्यो होला। यदि तपाईँ आउनुभयो भएन अथवा तपाईँले हेर्न पाउनु भएन भने चाहिँ आजको यो कृष्ण रथ यात्रा पक्कै पनि यो भिडियो मार्फत तपाईँले हेर्नुभयो होला अथवा आनन्द लिनुभयो होला भन्ने पनि लागेको छ साथीहरू। र एकदमै रमाइलोसँगले चाहिँ आजको यो कृष्ण रथ यात्रा चाहिँ लगभग लगभग पुरा भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भने अब चाहिँ प्रवेश गरिरहेछ है, भित्र मन्दिरतर्फ प्रवेश गरिरहेछ। र जो जो साथी जहाँदेखि आउनुभयो भक्तजनहरू, पक्कै पनि तपाईँलाई पनि आनन्द लाग्यो होला, यो सहभागी बनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै हामी सबैले धन्यवाद दिनुपर्छ। र आगामी दिनमा यस्तै रथयात्रामा फेरि पनि तपाईँहरू चाहिँ सहभागी बनिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र क्रमशः अब चाहिँ रथयात्राको लगभग लगभग हामी अन्तिम अन्तिममा आइसकेका छौँ है साथीहरू, तपाईँलाई म देखिरहेको छ। र अब भने चाहिँ कार्यक्रम।